नमस्कार आदरणीय दर्शक, आज प्रेम दिवस र प्रेमका पारखीहरूलाई म शुभकामना दिन चाहन्छु। प्रेम गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, प्रेम गर्नुहोस्, प्रेमको परिभाषा राम्रोसँग बुझ्नुहोस्। प्रेम गर्नुहोस्, प्रेमिकाको लागि मात्रै होइन, परिवारको लागि मात्रै होइन, देश र जनताको लागि पनि प्रेम गर्नुहोस्। र आजको दिन तपाईहरूले प्रेम गरिरहँदाखेरि, प्रेम दिवस मनाइरहँदाखेरि खुसी र सन्तुष्टिका साथ प्रेमको प्रतीकको दिन आज तपाईहरू सबैले आत्मसात गरेर गुलाबको फुल पनि दिनुहोस् प्रेमिकालाई। त्यसैले आजको कार्यक्रममा हामी देशको राजनीतिक विषयवस्तुमा खोतल्न गइरहेका छौँ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको 2 वर्ष भयो। केपी शर्मा ओली देशको शक्तिशाली प्रधानमन्त्री बनेर 2 वर्षमा उहाँले के के काम गर्नुभयो त? आज प्रधानमन्त्रीले प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्ने कार्यक्रम थियो, आज हुन सकेन। भोलि प्रधानमन्त्रीले प्रतिनिधि सभाको बैठकमा सरकारको 2 वर्ष कार्यकालको फेरिस्त बताउँदै हुनुहुन्छ। कुन कुन क्षेत्रमा प्रगति भयो, उन्नति भयो, विकास र समृद्धि कसरी अगाडि बढ्यो भनेर प्रधानमन्त्रीले भोलि प्रतिनिधि सभामा बोल्दै हुनुहुन्छ। त्यसैले आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीको 2 वर्षीय कार्यकाललाई कसरी समीक्षा गरेको छ त भन्ने बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। र भ्रष्टाचारको मुद्दा, सुशासनको कुरा र देशमा किन रोजगारीहरू सिर्जना हुन सकेन, किन युवा युवतीहरू विदेश जानु पर्यो, यसबारेमा पनि आजको कार्यक्रममा हामी समीक्षा गर्दैछौँ भने सबैको ध्यान केन्द्रित भएको एमसीसीको बारेमा पनि आजको कार्यक्रममा हामी समीक्षा गर्दैछौँ। अमेरिकाले 55 अर्ब रुपियाँ नेपाललाई अनुदान दिएको छ, तर यतिखेर लिने कि नलिने भन्ने बहस जारी छ। नेपाल कम्युनिस्ट पार्टीभित्र यतिखेर कार्यदल बनाएर अध्ययन भइरहेको छ। झलनाथ खनालको अध्यक्षतामा बनेको कार्यदलले के गर्ला त? सर्वसम्मति रूपमा निर्णय गर्ला त? एमसीसी पारित होला त? आजको कार्यक्रममा हामी यसबारेमा गहिरामा गएर समीक्षा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता र पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको 2 वर्ष भयो।
धन्यवाद।
2 वर्षकोमा यो देश र जनताको लागि केपी शर्मा ओलीको नेतृत्वको सरकारले साँच्चीकै 2 वर्षमा राम्रो काम गरेको छ? आज बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
2 वर्ष पुरा भइरहेको छ। यो 2 वर्षको बीचमा के काम भए, के काम गर्न सकियो आदि कुराहरूको बारेमा सबभन्दा पहिले प्रधानमन्त्रीबाट हामीले सोध्नुपर्छ। आज संसदमा प्रधानमन्त्रीले बोल्ने कुरा थियो, आज उहाँले बोल्न पाउनु भएन र सम्भवतः अब भोलि या पर्सि उहाँले बोल्नुपर्ने कुरा आउँछ। त उहाँले बोलेपछि हामीलाई थाहा हुन्छ नि यो 2 वर्ष बीचमा के काम भयो भन्ने।
पार्टीलाई थाहा छैन, तपाईँ त पार्टीको वरिष्ठ नेता हो नि झलनाथ खनालज्यू। प्रधानमन्त्रीले कति काम गर्नुभयो देश र जनताको लागि भनेर पार्टीले मूल्याङ्कन गर्नु पर्दैन, समीक्षा गर्नु पर्दैन?
पार्टीले पनि मूल्याङ्कन गर्छ, मूल्याङ्कन नगर्ने कुरा होइन। कतिपय कुराहरू राम्रा कामहरू भएका छन् 2 वर्षको बीचमा। हाम्रा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू राम्रो भएका छन्, भारतसँगको सम्बन्ध पनि राम्रो भएको छ, चीनसँगको सम्बन्ध पनि राम्रो भएको छ। तपाईँलाई थाहै छ, चीनसँग हामीले पारवन प्रोटोकलमा समेत हस्ताक्षर गरिसकेका छौँ, होइन? र चाहिँ अब ट्रान्स हिमालयन कनेक्टिभिटी विकास गर्ने कुरा समेत पनि छन्। यी राम्रा कामहरू छन्। त्यसै गरेर भारतसँग हामीले चाहिँ पाइपलाइनमा बिछ्याउने काम पनि गऱ्यौँ, होइन? अब त्यसले गर्दाखेरि तेल आउने कुराहरूमा चाहिँ नि अलि सहज भएको छ, सरल भएको छ। पहिला जस्तो अब नाकाबन्दी भइहाल्ने, त्यही तेलको निम्ति चाहिँ नि हाहाकार मच्चिने त्यो खालको अवस्थाबाट मुलुक मुक्त भएको छ। यस्ता कतिपय कामहरू राम्रा भएका छन्। तर साथसाथै अझै जति अपेक्षा हो नि जनताको, त्यो अपेक्षा अनुरूप अझै राम्रा कामहरू हुन सकेका छैन।
डेलिभरी दिनको लागि सरकार कति सफल कति असफल?
अब सरकारले के भने अहिलेको अवस्थामा यो सरकार भनेको एउटा पेससेटर सरकार हो। हेर्नुहोस्, हामीले हाम्रो देशमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरेर अब हामी समाजवादको बाटोमा छौँ। हाम्रो संविधानले हामीलाई समाजवादको बाटोमा जाऊ भनेर अगाडि बढ्यो भनिसक्यो, मार्गदर्शन निर्देशन गरिसक्यो यो संविधानले। त्यो संविधान अन्तर्गत अब समाजवादको बाटोमा जाने सिलसिलामा गर्नुपर्ने जुन कामहरू छन् ती कामहरूलाई अझै व्यवस्थित रूपले गर्नुपर्ने आवश्यकता छ। ती कतिपय कामहरू हुन सकेका छैन। त्यसलाई राम्रोसँगले व्यवस्थित रूपमा ठोस कार्यभारलाई अगाडि सारेर गर्नुपर्ने आवश्यकताहरू छन्। जस्तो हामीले लोकतन्त्रलाई अझै समृद्ध बनाउनु पर्ने आवश्यकता छ, राष्ट्रियतालाई समृद्ध बनाउनु पर्ने आवश्यकता छ, हामीले सामाजिक आर्थिक जो विकासको प्रक्रिया छ त्यो विकासको प्रक्रियालाई तीव्रता प्रदान गर्नुपर्ने आवश्यकता छ। यस्ता कैयौँ कामहरू हामीले गर्न बाँकी छ।
चुनावमा जाँदाखेरि तपाईँहरूले एउटा घोषणापत्र लिएर जानुभएको थियो, जनतासँग तपाईँले जुन बाचा र प्रतिबद्धता व्यक्त गर्नुभएको थियो नि, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्यो भने आमूल परिवर्तन हुन्छ।
हो।
त्यो त काहीँ भएन, केही भएन।
अब कतिपय कुराहरू हुँदैछन्। प्रधानमन्त्रीले हाम्रो पार्टीको केन्द्रीय कमिटीको दोस्रो बैठकमा पनि एउटा फेहरिस्त प्रस्तुत गर्नुभएको छ। त्यो पछि एउटा पुस्तिकाको रूपमा पनि आएको छ। त नेपाल विभिन्न ढङ्गले अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने विभिन्न पक्षहरूमा नेपालको चाहिँ सूचकहरू माथि आएको देखिन्छ, पोजिटिभली अगाडि बढेको देखिन्छ। त्यो ढङ्गले चाहिँ नि नेपालमा विकासको, निर्माणको, मानवाधिकारकै कुराहरूमा सुधार, शान्ति सुरक्षामा सुधार, यी धेरै कुराहरूमा चाहिँ नि सुधारोन्मुख भएर गएको देखिन्छ। त्यो तथ्याङ्कहरूले त्यो कुरा बताउँछन्। त्यो तथ्याङ्क भनेको अब प्रधानमन्त्रीले प्रस्तुत गरेको तथ्याङ्क त होइन, ती तथ्याङ्कहरू अन्तर्राष्ट्रिय क्षेत्रबाट अध्ययन गरेर एउटा चाहिँ अगाडि सारिएका तथ्याङ्कहरू हुन्। त्यो आधारमा हामी त्यो कुरा देख्न सक्छौँ। तर अझै तपाईँको कुरामा म के सहमत छु भन्दाखेरि त हामीले जनता जो सन्तुष्ट छन् कि छैनन् त, हामीले यो 2 वर्ष बिचमा जुन ढङ्गको विकास र निर्माणका कामहरू गरेका छौँ, जनता के भन्छन् त भन्दाखेरि जनता अझै सन्तुष्ट छैनन्। योभन्दा धेरै राम्रो ढङ्गले काम गर्नुपर्छ, योभन्दा धेरै जनमुखी ढङ्गले काम गर्नुपर्छ, जनताका मन छुने खालका कामहरू गर्नुपर्छ, तब मात्रै बिस्तारै जनता खुसी हुन्छन्। र हामीले घोषणापत्रमा अगाडि सारेका जुन नीतिहरू छन्, कार्यक्रमहरू छन्, योजनाहरू छन्, त्यो कुरालाई हामीले कार्यान्वयन गर्नुपर्छ। ती कुराहरू अझै राम्ररी कार्यान्वयन हुन बाँकी
किनभने जनता खुसी हुनुपर्छ, जनता सन्तुष्ट हुनुपर्छ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले जनचाहना अनुसार काम गर्नुपर्छ।
हो।
बाचा र कबुल कार्यान्वयन भएन, पुरा भएन। अहिलेको अवस्थामा केपी शर्मा ओलीकै नेतृत्वको सरकारले जनताको चाहना अनुसार काम गर्न सक्छ कि सक्दैन? के छ पार्टीको निष्कर्ष भनाइ र ठम्म्याइ?
अब सरकार अगाडि बढ्दैछ, 2 वर्ष भयो। हामीले यो 2 वर्षको बिचका सम्पूर्ण कामहरूको बारेमा अझ गहिरो गरी समीक्षा गर्नुपर्छ। अस्तिको केन्द्रीय कमिटीको बैठकले अलिअलि समीक्षा गर्यो, थोरैतिर समीक्षा गरेको छ, तर समग्रमा हामीले समीक्षा गर्नुपर्छ। समीक्षा गर्छौँ हामी। यो समीक्षा गरेर वास्तवमा यो बिचमा 2 वर्षको बिचमा भएका राम्रा कामहरूलाई हामीले रक्षा गर्नुपर्ने हुन्छ, त्यसको प्रशंसा गर्नुपर्ने हुन्छ। तर कतिपय कमजोरीहरू भएका छन्, सरकारले गर्न सकिरहेको छैन नि। स्वयं प्रधानमन्त्री समेत असन्तुष्टि व्यक्त गर्नुहुन्छ नि पटक पटक, होइन, मैले भने जस्तो काम भएन आदि इत्यादि भन्ने खालको उहाँले पनि काम गर्नुहुन्छ। त कहाँ चाहिँ कमजोरी छ त? कुन कमजोरीको कारणले गर्दाखेरि गतिशील ढङ्गले जनताको मन छुने ढङ्गले काम गर्न सकिरहेको छैन? त्यो कमजोरीलाई पत्ता लगाएर त्यो कमजोरीलाई चाहिँ नि ठिक ढङ्गले चाहिँ नि सम्बोधन गर्ने गरिकन हामीले जानुपर्ने हुन्छ र कामलाई नयाँ गति दिनुपर्छ। अहिले 2 वर्षको बिचमा जुन खालको गतिका साथ हामी अगाडि बढिरहेका छौँ, त्यही गतिका साथ मात्रै अगाडि बढ्यौँ भने यो पर्याप्त हुँदैन। हेर्नुहोस्, यो नेपाली जनताको अपेक्षा अनुरूप पनि हुँदैन, पार्टीको अपेक्षा अनुरूप पनि हुँदैन। त्यसकारण यसमा गति फरक ल्याउनुपर्छ। हाम्रो चाहिँ केन्द्रबिन्दु त्यही ढङ्गले चाहिँ बनाउन सक्नुपर्छ, जनताको मन छुने ढङ्गले जानुपर्छ, बढी जनमुखी भएर जान सक्नुपर्छ। अहिले कतिपय कुराहरूमा समस्याहरू पनि देखा परेका छन्।
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको छ, 2 वर्ष भयो, तर जनता उत्साहित छैनन्, खुसी छैनन्, सन्तुष्ट छैनन् र जनतामा निराशाजनक अभिव्यक्तिहरू पनि आइरहेको छ। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँको पार्टीले अब सरकार चलाउँछ कि सरकारले पार्टी चलाउँछ?
निश्चय पनि ऋषिजी, हामी यो जो सरकार निर्माण भयो, सरकार निर्माण भएको बेलादेखि सुरुदेखि नै हामीले पार्टीले सरकारलाई सञ्चालन गर्ने हो। पार्टी कि अहिले 3टा तहका सरकार छन्, तिनटै तहका सरकारलाई पार्टीले अगुवाई गर्नुपर्छ, पार्टीले मार्गदर्शन दिनुपर्छ, पार्टीले भिजन दिनुपर्छ, पार्टीले योजना दिनुपर्छ, त्यो आधारमा अगाडि बढ्नुपर्ने हो। तर दुर्भाग्यको कुरा के भयो भने हामीले पार्टी एकीकरण गर्दाखेरि पार्टी एकीकरण माथि गऱ्यौँ, तर तलको सारा कमिटीहरू विघटन गरिदियौँ। यो विघटन गर्ने कुराले झन्डै 2 वर्षसम्म तलका कमिटीहरू रहेनन्, न प्रदेश कमिटी रह्यो, न चाहिने स्थानीय नगर कमिटी, गाउँ कमिटीहरू रहे। ती केही पनि नरहेको अवस्थामा गाउँपालिका, नगरपालिकाहरू अनि प्रादेशिक सरकार चाहिँ नि आफ्नै ढङ्गले चल्ने स्थिति बन्यो। र कस्तो देखियो भने यहाँ त सरकारले पार्टी चलाउने हो कि भन्ने जस्तो देखियो र केन्द्रमा पनि पार्टी र सरकारको बिचमा राम्रो तालमेल हुन सकेन। त्यो तालमेल हुन नसकेको कारणले जति कामहरू राम्रो ढङ्गले हुन सक्थ्यो त्यति राम्रो ढङ्गले हुन सकेन। त्यसो हुनाले अब बल्ल हामीले पार्टी एकीकरण गर्यौँ, माथिदेखि तलसम्म एकीकरण भएको छ। यो एकीकरण पश्चात अब पार्टीले भूमिका खेल्दैछ, पार्टी बढी गतिशील हुँदैछ, योजनाका साथ आउँदैछ।
पार्टीले सरकारलाई निर्देशित गर्न सक्छ? अब त्यो किसिमको बल तपाईँहरूमा छ, नैतिक बल छ?
बिल्कुल यो पार्टी जब एकीकृत भएको छ, तपाईँले अस्ति देख्नुभयो केन्द्रीय कमिटीको दोस्रो बैठक, त्यो दोस्रो बैठक एउटा बडा जीवन्त बैठकको रूपमा देखा पर्यो र प्रत्येक नेताहरूले त्यहाँ आफ्ना अभिव्यक्तिहरू राख्नुभयो, विचारहरू राख्नुभयो, कसरी हामी कस्तो अवस्थामा छौँ, अब कस्तो भविष्यतर्फ जाने भन्ने बारेमा उहाँले राख्नुभयो। त्यो राखिरहँदाखेरि त्यहाँ पूर्व नेकपा एमाले पनि बोलेन र चाहिँ नि पूर्व माओवादी पनि बोलेन, सबै नेकपाको रूपमा बोल्नुभयो। अर्थात् पार्टी एकीकृत भएर गएको छ। यो एकीकृत पार्टीले सरकारको बारेमा पनि व्यापक छलफल गर्यो। तपाईँले भने जस्तै सरकार अझै गतिशील हुन सकिरहेको छैन, सरकार अझै जनमुखी हुन सकिरहेको छैन, सरकारका क्रियाकलापहरूको बारेमा जनतामा अझै सन्तुष्टि आउन सकिरहेको छैन। सन्तुष्टि आउने ढङ्गले काम गर्नु पर्यो। पार्टीको जुन घोषणापत्र छ त्यो घोषणापत्रकामा उल्लेखित गरिएका नीति, कार्यक्रम, योजना आदिको आधारबाट चाहिँ नि पार्टी अगाडि बढ्नु पर्यो भन्ने आवाज केन्द्रीय कमिटीभरि उठेको छ। त्यसकारण त्यो कुरालाई सुनेर अब प्रधानमन्त्रीले पनि यद्यपि अब सबै अवधि त रहन सक्नु भएन उहाँ, तर यो आवाज अब पार्टीका दस्तावेजको रूपमा, पार्टीका सर्कुलरको रूपमा सिङ्गो पार्टीभरि अहिले गइरहेका छन्। त त्यो कुरालाई प्रधानमन्त्रीले गम्भीरतापूर्वक ध्यान।
केपी शर्मा ओलीको निर्देशनमा अब पार्टी पनि चल्छ, सरकार पनि चल्छ। म त देशको शक्तिशाली प्रधानमन्त्री, पार्टी अध्यक्ष पनि। अनि तपाईँले बोलेको कुरालाई उहाँले सिरियसली लिनुहुन्न, गम्भीर रूपमा लिनुहुन्न र कार्यान्वयन पनि हुँदैन। त्यो सही हो?
हाम्रो पार्टी एउटा चाहिँ सामूहिक नेतृत्वको आधारमा चल्ने पार्टी हो, एउटा व्यक्तिको नेतृत्वमा चल्ने पार्टी होइन र सरकार पनि एउटा व्यक्तिको नेतृत्वमा चल्दैन। पार्टीले निर्देशन दिएर, पार्टीले भिजन दिएर, पार्टीले योजना दिएर मात्रै सरकार पनि चल्ने हो। त्यो अर्थमा भन्दा एउटा व्यक्तिको नेतृत्वमा मात्रै चल्दैन। तर अब औपचारिक रूपमा हेर्नुभयो भने प्रधानमन्त्रीको नेतृत्वमा सरकार चल्नु पर्यो, हैन? प्रधानमन्त्रीले भनेको सबैले मान्नु पर्यो, प्रधानमन्त्रीले त्यो भिजन पनि दिनु पर्यो, नीति पनि दिनु पर्यो, निर्णय पनि गर्नु पर्यो, सबै कुरा गर्नुपर्छ। त प्रधानमन्त्रीले माने इन्सपिरेसन कहाँबाट प्राप्त गर्ने त, भिजन कहाँबाट प्राप्त गर्ने त, नीति कहाँबाट प्राप्त गर्ने त, मार्गदर्शन कहाँबाट प्राप्त गर्ने त? त्यो स्रोत भनेको त पार्टी नै हो। त्यसकारण पार्टी र प्रधानमन्त्रीको बिचमा अत्यन्त घनिष्ठ सम्बन्ध हुनुपर्छ र उहाँले निरन्तर पार्टीका नीति के हुन्, पार्टीका भिजन के हुन्, त्यो कुरा निर्माण गर्ने काममा उहाँ आफै पनि लाग्नुपर्छ र पार्टीले निर्माण गरेका भिजन, नीति इत्यादिका आधारमा उहाँले अगाडि बढ्नुपर्छ। त्यसो गर्न थालेपछि त स्वाभाविक रूपले पार्टी चाहिँ नै सही दिशामा जान्छ, हामी समाजवादको दिशामा जान्छौँ। नत्र भने त जस्तो तपाईँलाई थाहै हुनुपर्छ कि हामी सुरुमा जस्तो साम्यवादी समाजमा थियौँ नि, साम्यवादी समाजबाट प्राकृतिक ढङ्गले बन्यो, त्यस्तै गरेर दास समाज पनि प्राकृतिक ढङ्गले बन्यो, पुँजीवादी समाज पनि प्राकृतिक ढङ्गले बन्यो, सामन्तवादी समाज पनि प्राकृतिक ढङ्गले बन्यो। तर समाजवादी समाज मान्छेको चेतनाको आधारमा कम्युनिस्ट पार्टीले मार्गदर्शन गरेर कम्युनिस्ट विचारधाराले अगाडि बढाएर मात्रै त्यो कुरा निर्माण गर्न सकिन्छ। त्यसैले हामी समाजवादतर्फ अगाडि बढ्ने हो भने कम्युनिस्ट पार्टीलाई दह्रो नबनाइकन हुँदैन, त्यसलाई गतिशील नबनाइकन हुँदैन, त्यसलाई प्रभावकारी नबनाइकन हुँदैन, त्यसलाई एउटा राष्ट्रव्यापी एउटा चाहिँ शक्तिशाली पार्टीको रूपमा त्यसलाई विकास नगरिकन हुँदैन। तब मात्रै हामी सही दिशामा जान्छौँ।
किनभने नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि सरकार र पार्टीको सम्बन्धमा उतार चढाव भइरहेछ विगतदेखि आजसम्म कुरा गर्दाखेरि। 2 वर्षसम्म प्रधानमन्त्री राम्रो काम गर्न नसकेको गुनासो तपाईँले गरिरहँदाखेरि प्रधानमन्त्रीको पनि तपाईँहरूमाथि कटाक्ष छ। मलाई पार्टीका नेताहरूले सहयोग गरेनन्, समर्थन गरेनन्, जहिले पनि मेरो आलोचना गर्छन्। झलनाथ खनालदेखि प्रचण्डसम्म, माधव कुमार नेपालदेखि वामदेव गौतमको काम भनेको गोप्य कोठामा बैठक राख्ने र सरकारलाई असफल बनाउनको लागि षड्यन्त्र गर्ने। त्यो सही हो प्रधानमन्त्री भनेको कुरा?
अब हामीले यो सरकारलाई सफल बनाउनुको कुनै विकल्प छैन। हेर्नुहोस्, हामी सबै यो सरकारलाई हाम्रो सरकार ठानिरहेका छौँ। अब हाम्रो सरकार यो राम्रो सरकार होस्। हाम्रो सरकार त हुँदै हो, तर यो राम्रो सरकार पनि होस् भन्ने हामी चाहन्छौँ। त्यो चाहनाको आधारबाट पार्टीले सधैँभरि शुभेच्छा प्रकट गर्छ। म पनि शुभेच्छा प्रकट गर्छु, त्यसै गरी प्रचण्ड कमरेडले पनि शुभेच्छा प्रकट गरिरहनु भएको देख्छु, वामदेवले पनि त्यही शुभेच्छा प्रकट गरिरहेको देख्छु। सरकार असफल भयो भने हामी सबै असफल हुन्छौँ। त्यसकारण सरकारलाई असफल हुने कुनै अधिकार छैन। त्यस कारणले प्रधानमन्त्रीले राम्रो ढङ्गले काम गर्नु पर्यो, प्रधानमन्त्रीले अझ बढी प्रभावकारी ढङ्गले काम गर्नु पर्यो, प्रधानमन्त्रीले जनताका मन छुने जनमुखी ढङ्गका चाहिँ नीति र कार्यक्रमहरू ल्याएर काम गर्नु पर्यो, मन्त्रीहरूलाई त्यही ढङ्गले परिचालन गर्नु पर्यो, पार्टीलाई पनि त्यही ढङ्गले परिचालन गर्नु पर्यो, सबैलाई ठाउँ दिनु पर्यो, सबैलाई समेट्नु पर्यो, एकलौटी ढङ्गले काम गर्नु भएन, आफूलाई आफ्ना निकटका मान्छेहरूलाई मात्रै लिएर काम गर्नु भएन। यो सबैले भनिरहेका छन् नि। त्यसकारण हामी त यो सरकारलाई सफल बनाउनुको लागि लगातार कोसिस गरिरहेका छौँ।
तपाईँहरू असफल बनाउनुको लागि बन्द कोठामा बसेर गुप्त योजनाहरू बनाउनुहुन्छ, गुट योजनाहरू निर्माण गर्नु, त्यो सही हो?
बिल्कुल गलत कुरा हो। हामीले कुनै गुप्त कोठामा बसेका पनि छैनौँ, कुनै गुप्त योजना बनाएका पनि छैनौँ, कुनै षड्यन्त्र गरेका पनि छैनौँ। म त पार्टीमा षड्यन्त्रको विश्वासै गर्दिनँ। पार्टीमा गुटबन्दी हुन्छ नि, म कहिले गुटबन्दी गरिनँ र गुटबन्दी गर्दा पनि गर्दिनँ। गुटबन्दी गर्नेहरूलाई म भन्छु यो अपराध हो, अपराधी नहुनुहोस्, कम्युनिस्ट बनेर अपराधी नहुनुहोस्। कम्युनिस्ट पार्टीभित्र एक एकवटा ससाना बुकुरा बनाएर अनि एउटा लबी क्रिएट गरेर त्यसका आधारबाट काम गर्ने काम नगर्नुहोस्, यो अपराधी काम हुन्छ।
तिमी यसपटक तपाईँले पनि गुट निर्माण त गर्नुभयो नि, किन भन्दाखेरि सभामुख कसलाई बनाउने भनेर बहस चलिरहेको थियो, सुभाष चन्द्र नेम्वाङलाई कि अग्निप्रसाद सापकोटालाई भनेर। तपाईँ प्रचण्डको गुटमा गइदिएको कारणले गर्दाखेरि प्रधानमन्त्री सचिवालयमा अल्पमत पर्नुभयो नि त, त्यो सबैलाई थाहा छ नि।
होइन, म कुनै गुटमा गएको पनि छैन।
तपाईँकै कारणले गर्दा
अहिले चाहिँ हाम्रो पार्टी, यो गौरवमय पार्टी नेकपाभित्र गुटहरू बिस्तारै विघटन हुँदैछन्। हिजो जुन थिए नि, पूर्व एमालेमा पनि गुटहरूको एउटा चाहिँ प्रवृत्ति थियो, पूर्व माओवादीमा पनि थियो। यी चिजहरू अहिले नेकपा बनिसकेपछि ती चाहिँ बिस्तारै डिजोल्भ हुँदै जाने, विघटन हुँदै जाने यो प्रवृत्ति चाहिँ यो प्रवृत्ति चाहिँ अहिले बलियो होइन।
गुट त शक्तिशाली भएको छ नि झलनाथ खनालज्यू, तपाईँलाई थाहा छ, तपाईँ प्रचण्ड गुटमा हुनुहुन्छ आजको दिनमा, ठ्याक्कै नेपाली जनतालाई बताउनुपर्छ तपाईँले।
म नेकपामा छु, म कुनै गुटमा छैन र म नेकपाभित्र त्यस्ता खालका गुटहरू पन्पिरहेको म देखिरहेको छैन। गुटवादी प्रवृत्तिहरू अलिअलि छन् र विभिन्न ढङ्गका साथीहरू कहिले कहाँ भेला गर्छन्, कहिले कहाँ भेला गर्छन्, त्यो खालको अवस्थाहरू नभएको होइन। तर गुटबन्दी सबैले त्याग्न सक्नुपर्छ। विभिन्न खालका भेलाहरू।
तपाईँ भैँसे पार्टीमा वामदेव गौतमले आयोजना गरेको बैठकमा सहभागी भएर त्यतिखेर गुटलाई तपाईँले प्रश्रय दिनुभएको होइन, समर्थन गर्नुभएको होइन।
ए, तपाईँले भनेको कुरा त वामदेवजीले चिया खान बोलाउनु भयो, हामी चिया खान गयौँ।
त्यसपछि तपाईँहरूको गुट बलियो भयो नि त।
त्यसरी कुनै पनि बेलामा सुन्नुहोस्, कुनै
माधव कुमार नेपाल पनि तपाईँको साथमा, प्रचण्ड र तपाईँको बिचमा पनि कुरा मिलेको छ
बेलामा म चिया खान बोलाउन सक्छु नेताहरूलाई, कुनै बेलामा प्रचण्डले बोलाउन सक्नुहुन्छ, कुनै बेलामा केपी ओलीले बोलाउन सक्नुहुन्छ। अस्ति केपी ओलीले बोलाउनु भयो र म उहाँकोमा गएँ, 4.5 घन्टा हामीले कुराकानी गऱ्यौँ।
होइन? तपाईँले 4.5 घन्टा कुराकानी गर्नुभयो,
यस्तो त भइहाल्छ नि। अब उहाँले त्यहाँनिर चाहिँ अरू पनि नेताहरूलाई बोलाएको भए
प्रधानमन्त्रीले बाँसुरी बजाउनु भयो, तपाईँले सारङ्गी बजाउनु भयो, तपाईँ र केपी शर्मा ओलीको बिचमा कुरा मिल्यो। त्यसो भए ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छन् आज
अब यो त यस्तो नि, सारङ्गीको धुन र बाँसुरीको धुन ठ्याक्कै उस्तै हुँदैन है। सङ्गीत चाहिँ एउटै निस्कन सक्छ है, अब तर चाहिँ बाजाहरू अलग अलग हुन्छन्, कहिलेकाहीँ धुनहरू बाजाहरू अलग अलग हुन्छन्, धुन अथवा सङ्गीत चाहिँ उस्तै निस्कन पनि सक्छ।
तपाईँ र केपी शर्मा ओलीको बिचमा धुन र बाजाले एउटा सङ्केत गर्यो, अब मिलेर जानुपर्छ भन्ने पक्षमा।
हामीले मिलेर जान, यो देशलाई समुन्नति र समृद्धितर्फ अगाडि बढाउन, पार्टीलाई बलियो बनाएर लिएर जान एउटै आवाज निकालेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओली बाँसुरी बजाउनु भयो, तपाईँले सारङ्गी बजाउनु भयो, त्यसो भए तपाईँ र केपी शर्मा ओलीको बिचमा कुरा मिल्यो, त्यो बाजाको आवाज एउटै थियो।
बाजा र बाँसुरीको आवाज मलाई त्यति भिन्न त लागेन है। हामीले एकै ठाउँ बसेर बजायौँ, एउटै वातावरणमा बजायौँ। त्यो बजाउने कुराले के देखियो भन्दाखेरि नेकपा अब एकताबद्ध भएर, एकजुट भएर, सुदृढ भएर जान्छ भन्ने कुरा चाहिँ त्यसले देखायो है। तर साथसाथै नेकपा भित्र भएका कतिपय प्रवृत्तिहरू छन् नि, गुटवादी प्रवृत्ति आदि जस्ता यस्ता प्रवृत्तिहरू चाहिँ अब टिक्दैन नै, यो टिक्न सक्ने अवस्थामा छैन। सबैले सामूहिक रूपले जानुपर्छ, बाजा बजाउँदा पनि सामूहिक रूपले बजाउनुपर्छ भन्ने कुरा देखियो नि।
बजार हुँदैन।
त्यसो मन मिल्यो तपाईँ र केपी शर्मा ओलीको झलनाथ खनालज्यू?
हाम्रो मन मिलेकै छ, त्यस्तो खालको कुनै
असहमति छैन तपाईँ र केपी शर्मा ओलीको बीचमा।
त्यस्तो ठोस असहमति अहिले देखा परेको छैन।
त्यसो भए तपाईँ केपी शर्मा ओलीलाई 5 वर्षको प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ होइन?
म त अब व्यक्तिको बारेमा म केही पनि भन्न चाहन्न। उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, हामीले प्रधानमन्त्री चलाउने कुरा छैन। उहाँले नै राम्रो ढङ्गले पार्टीलाई अगुवाई गरेर जान सक्नुहोस्, नेतृत्व गरेर जान सक्नुहोस्, सरकारलाई अगुवाई गरेर जान सक्नुहोस्, राम्रा कामहरू गर्नुहोस्, म यही चाहन्छु, यही शुभेच्छा दिन्छु। अब त्यसमा कुनै अनहोनी परिस्थिति आयो भने त्यो त अहिले मैले भन्न सक्ने कुरा हो।
सम्भावनाको कुरा गर्दाखेरि भविष्यमा प्रधानमन्त्री परिवर्तन हुन सक्छ? 3 वर्षभित्रको कुरा गर्दैछु म। अब तपाईँहरूको पार्टीमा 3 वर्ष जसरी केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति भएको छ,
अब 3 वर्षभित्रमा हामी चाहिँ नि अस्थिरता ल्याउने पक्षमा छैनौँ, हामी स्थिर ढङ्गले अगाडि बढ्ने हो। नेकपाको सरकार परिवर्तन हुँदैन, नेकपाले नै नेतृत्व गर्ने कुरा हो। अब कुनै व्यक्तिहरू फेरिने कुराहरू इत्यादि गर्ने कुरा त्यो पार्टीको आफ्नो चाहिँ विषयवस्तु हो। पार्टीले आवश्यक ठान्यो भने गर्न पनि सक्छ, पार्टीले आवश्यक ठान्यो भने यही प्रक्रिया चाहिँ नि 5 वर्षसम्म जान्छ।
तर भ्रष्टाचार जताततै बढेको छ, व्याप्त छ, तपाईँलाई थाहा छ। 2 वर्ष कार्यकालको कुरा गर्दाखेरि सुशासनको प्रत्याभूति नेपाली जनताले पाएका छैनन्, विकास निर्माण हुन सकेको छैन, विकास खर्च आज कार्यान्वयन भएन। हेर्नुहोस् त बजेटको अवस्था, किन कार्यान्वयन हुँदैन विकास खर्च, के कारणले भन्नुहोस् त?
अब यो चाहिँ यो बारेमा पनि हामीले सिंहावलोकन गर्नुपर्ने जरुरत छ। वास्तवमा बजेट हामी अरबौंको बजेट अगाडि सार्छौँ, खरबौंको बजेट अगाडि सार्छौँ। त्यो खरबौंको बजेटलाई हामी किन लागू गर्न सकिरहेका छैनौँ, किन खर्च गर्न सकिरहेका छैनौँ? त्यो खर्च हुन नसक्ने कारणहरू के छन्? त्यसका कुन संयन्त्रको अभावले गर्दा, कुन पोलिसीको अभावले गर्दा, कुन प्रक्रियाको अभावले गर्दा यस्तो हुन सकिरहेको छैन? यो कुराहरू चाहिँ हामी सिंहावलोकन गर्ने।
विकास खर्च कार्यान्वयन नहुनुको कारण अर्थमन्त्री असफल भएर कि, उहाँको गुरु योजना अगाडि नबढेर कि, हाम्रो देशमा काम गर्ने छन् परिपाटी छ नि त्यो कमजोर भएको कारणले कि, कर्मचारी तन्त्रले सरकारलाई सहयोग नगरेको कारण कि के त?
अब यसमा अर्थमन्त्री, अर्थ मन्त्रालय सिँगैले जति भूमिका निर्वाह गर्नुपर्छ त्यो भूमिकामा पनि हामीले चाहिँ नि मूल्याङ्कन गर्नुपर्ने आवश्यकता पर्छ। सही ढङ्गले चाहिँ काम सम्पादन भइरहेको छ कि छैन त्यो कुरा हामीले हेर्नै पर्ने हुन्छ र त्यो हेरेर नै वास्तवमा चाहिँ नि हामी के कारणले गर्दाखेरि खर्च हुन सकेन भन्ने कुराहरू भन्न सक्छौँ। तर खर्च नहुने कुरा त्यो चाहिँ गम्भीर कमजोरी हो भन्ने कुराहरू हामीले देख्नै पर्छ।
पछिल्लो समय ललिता निवास प्रकरणमा धेरै नेताको नाम मुछियो। तपाईँ त प्रधानमन्त्री भइसकेका व्यक्ति हो, साँच्चीकै नीतिगत भ्रष्टाचारमा अख्तियारले प्रधानमन्त्रीहरूलाई कारवाही गर्न सक्दैन, त्यो अधिकार तपाईँले दिनु भएन संविधानमा।
होइन, कसैले पनि गल्ती गरेको छ भने त्यो गल्ती गर्नेमाथि कारबाही हुनुपर्छ, त्यो कसैलाई पनि छुट दिनु हुँदैन। त्यो संविधानले त्यस्तो छुट दिएको छ जस्तो मलाई लाग्दैन। ऐन कानुनहरू बनाउँदाखेरि कतिपय कुराहरूमा अलिकति उन्मुक्ति दिने कुराहरू पनि गरेको छ। त ती ऐन कानुनहरूको बारेमा पनि अब चाहिँ ती संविधान बमोजिम छन् कि छैनन् त्यो कुरा हेर्न सकिन्छ, कोर्टले हेर्न सक्छ। अहिले त अब तपाईँले भनेको विषयमा मुद्दा सुद्धा पनि परेका छन् क्यार, त्यो मुद्दा परेको हुनाले कोर्टले पनि त्यो बारेमा हेर्ला, विचार गर्ला, एउटा चाहिँ नयाँ नजिर अगाडि ल्याउला। त्यो कुरोले हामी पढ्छौँ।
ललिता निवास जग्गा प्रकरणमा प्रधानमन्त्रीले साहसिक कदम चाल्नु हो भनेर धेरैले भनेका छन्। सरकारी जग्गा व्यक्तिले हडपिसकेका थिए, व्यक्तिको नाममा गइसकेका थिए, तर अहिले आएर अख्तियारले 175 जनामा जसरी मुद्दा लगायो, तर बाबुराम भट्टराईलाई, माधव कुमार नेपाललाई चाहिँ किन मुद्दा नलगाएको? यो जनताको प्रश्न। तपाईँ प्रधानमन्त्री भइसकेका व्यक्ति हो, त्यो अधिकार छ कि छैन अख्तियारलाई? ठ्याक्कै भनिदिनुहोस्, क्षेत्र अधिकारभित्र पर्छ पर्दैन?
होइन, विगत लामो कालदेखि नेपाली समाजमा विभिन्न ढङ्गका एउटा चाहिँ अपचलन, विचलन, भ्रष्टाचार आदि इत्यादि हुँदै आएका छन्। जहाँ तपाईँले रकम कलमको परिचालन गर्नुहुन्छ, जहाँ सम्पत्तिको परिचालन गर्नुहुन्छ, स्वाभाविकले त्यहाँ विभिन्न खालका विचलनहरू देखा पर्छन्। त्यसकारणले त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई चाहिँ नियमन गर्ने एउटा चाहिँ तरिकाहरू हामीले अपनाउनु पर्ने हुन्छ, संयन्त्रहरू अपनाउनु पर्ने हुन्छ, ऐन कानुनहरू बनाउनु पर्ने हुन्छ। त्यो हिसाबले एकातिर हामीसँग संविधान छ, ऐन कानुनहरू छन्, हामीले अख्तियार बनायौँ, त्यो अख्तियारले यी सबै कुरा हेरिरहेको छ। र अहिले आएर जसरी एउटा सार्वजनिक सम्पत्ति जुन ढङ्गले हिनामिना भएको थियो, त्यो हिनामिना भएको कुरालाई फर्काउने जुन निर्णय भयो, यो निर्णय एउटा ऐतिहासिक निर्णय हो, अत्यन्त महत्त्वपूर्ण निर्णय हो।
तर यो निर्णयको साथसाथमा अब को को व्यक्ति चाहिँ वास्तवमा यसमा दोषी हुन् त? त्यो दोषी व्यक्तिले अझै केलाउने काम भइरहेको छ नि, केलाउने काम जारी राख्ने नि। तपाईँले जस्तो अब दुईटा प्रधानमन्त्रीको नाम लिनुभयो, यदि उहाँहरूको पनि दोष छ भने उहाँहरूले पनि कारवाहीको भागी हुनु हुँदैन भनेर प्रश्न छैन।
तर अख्तियारले त क्षेत्राधिकारभित्र पर्दैन भनेर पन्छ्यो नि त, उहाँहरूलाई कारवाही गर्न म सक्दिनँ भन्यो अख्तियारले। त्यो अधिकारै तपाईँले दिनुभएको छैन रे।
त्यो अधिकार चाहिँ जस्तो अधिकारलाई हाम्रो संविधानले त छेकेको छैन, संविधानले रोकेको छैन। हामीले ऐन बनाउँदाखेरि संविधानको स्पिरिट अनुरूप बनायौँ कि बनाएनौँ त त्यो प्रश्न हुन सक्छ। संविधानको स्पिरिट अनुरूप चाहिँ बनाएको छैनौँ भने त्यो कुरालाई त कोर्टले पनि हेर्न सक्छ, यस्तो खालको कुरा हुनु हुँदैन भन्न सक्छ।
किनभने निर्णयकर्ता भनेको प्रधानमन्त्री नै हो नि, क्याबिनेट सिस्टम झलनाथ खनालजी।
यदि एकदम माने प्रधानमन्त्री पनि कुनै पनि प्रकारको गल्ती छ भने कारवाहीको भागी हुनु। म प्रधानमन्त्री हुँदाखेरि मैले कुनै गल्ती गरेको छु भने मैले पनि कारवाहीको भागी हुनुपर्छ, मलाई चाहिँ उन्मुक्ति दिनुपर्छ भन्ने मैले माग गर्न मिल्दैन। त्यो न संविधानले मलाई दिन्छ, संविधानले त्यस्तो उन्मुक्ति दिएको छैन कहीँ पनि। त्यसकारणले अरू कसैलाई पनि त्यो उन्मुक्ति दिनु हुँदैन, उन्मुक्ति दिने खालको कामहरू गर्नु पनि हुँदैन। तर चाहिँ नि अख्तियारले जे गरेको छ, उसले चाहिँ आफ्नो सीमा जे दिएको छ, ऐन कानुनहरूले जे सीमा दिएको छ त्यो आधारमा उसले गरेको छ। अख्तियारको म दोष देख्दिनँ। तर परिपाटीको कुरा गर्नुहुन्छ भने परिपाटीको कुरा गर्दाखेरि उन्मुक्ति दिने परिपाटी राख्ने कि नराख्ने यो प्रश्न हो। र यो प्रश्नको बारेमा चाहिँ नि अहिले मुद्दा पनि परेको हुनाले मलाई लाग्छ
त्यसो भए माधव कुमार नेपाल अथवा बाबुराम भट्टराई नै किन नहोस्, जोसुकै होस् कारवाही हुनुपर्छ।
कोर्टले फैसला गर्छ। हो, अब
भ्रष्टाचारको मुद्दामा यदि कसैको नाम मुछिएको छ भने।
उहाँले गल्ती गर्नुभएको होला त्यस्तो मलाई लाग्दैन, तर यदि गल्ती साँच्चै नै उहाँहरूबाट पनि भएको छ भने उहाँहरू पनि कारवाहीको भागी हुने।
त्यसमा यति समूहको कुरा गर्दाखेरि तपाईँकै पार्टीभित्र पनि ठुलो बहस जारी छ। ऐन कानुन सम्मत रूपमा दिएको भनेर यति समूहले पनि स्पष्ट रूपमा आफ्नो दृष्टिकोण अगाडि सारेको छ। तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ गोकर्ण रिसोर्टको कुरा, नेपाल ट्रस्टको जग्गाको कुरा अथवा विभिन्न ठाउँको सरकारी जग्गाहरू यति समूहले लिइरहँदाखेरि तपाईँहरू मौन हुनुहुन्छ होइन? पार्टीले संरक्षण गर्यो भने यति समूहलाई
पार्टीले केही पनि संरक्षण गरेका छैन। पार्टीले कसैलाई कुनै कुराहरू माने लिजमा दिने पनि होइन, पार्टीले त्यसो गर्दा पनि गर्दैन। यो सबै सरकारको काम हो। सरकारले गरिरहेका कामहरू कति ठिक छन् कति बेठिक छन् त्यो कुरा पार्टीले निर्क्यौल गर्न सक्छ, पार्टीले पर्गेल्न सक्छ, विश्लेषण गर्न सक्छ। हामी त्यसबारेमा हामी पनि अध्ययन गरिरहेका छौँ के भएको छ भन्ने सन्दर्भमा।
पार्टीभित्र छलफल जारी छ। यति समूहलाई दिएको जग्गाको बारेमा
निसन्देह पार्टीले पनि यो बारेमा चाहिँ गम्भीरतापूर्वक हेर्छ, छलफल गर्छ, मूल्याङ्कन गर्छ।
असहमति छ कि सहमति छ? पार्टीभित्र पूर्ण रूपमा मत कता छ?
हामी कति संविधान सम्मत भएको छ, कति विधान ऐन कानुनहरू सम्मत कामहरू भएका छन्, ती कुराहरूको बारेमा हामी पनि हेर्छौँ।
सरकारले त बचाउ गरिसक्यो, प्रधानमन्त्री भनिसक्नुभयो कानुन सम्मत नियम सम्मत दिएको हो, कुनै पनि कमी कमजोरी छैन।
पार्टीले हेर्दैछ। त्यही त, संविधान सम्मत र कानुन सम्मत भएको कुराहरूलाई हामीले के अन्यथा हेर्नुपर्ने कुरै छैन, होइन? तर संविधान सम्मत भयो कि भएन, कानुन सम्मत भयो कि भएन, प्रक्रिया सम्मत भयो कि भएन, त्यो कुरालाई त पार्टीले पनि हेर्छ नि, त्यो हेर्छ।
सुशासनको प्रत्याभूति दिन वर्तमान सरकार सफल कि असफल?
सुशासन वास्तवमा हामीले समाजवादतर्फ अगाडि बढिरहँदाखेरि एउटा अत्यन्त महत्त्वपूर्ण पक्ष हो। हामीले मुलुकलाई, लोकतन्त्रलाई अझै समृद्ध बनाउनको लागि, राष्ट्रियतालाई सुदृढ गर्नको लागि, सुशासनलाई सुदृढ गर्नको लागि हामीले गर्नुपर्ने धेरै कामहरू छन् र त्यसमध्ये पनि सुशासन दिने भनेको हामीसँग यत्रो ठुलो चाहिँ प्रहरी शक्ति छ, सशस्त्र प्रहरी शक्ति छ, मिलिटरी शक्ति छ, सामान्य प्रशासन छ। यो त एउटा स्थायी राज्य सत्ता हो नि। त्यो राज्य सत्तालाई, त्यो राज्यको शक्तिलाई हामीले ठिक ढङ्गले चाहिँ रूपान्तरित गरेर अहिलेको संविधानको स्पिरिट अनुरूप, अहिले हामीले बनाएका नयाँ ऐन कानुनहरूको स्पिरिट अनुरूप उनीहरूलाई रूपान्तरित गरेर मुलुकको सेवामा, मुलुकको विकासको निर्माणको कामको गतिका निम्ति उनीहरूलाई राम्ररी परिचालित गर्न सक्नुपर्छ। त्यो परिचालित भएनन् र विभिन्न खालका चाहिँ गलत प्रवृत्तिहरू, गलत स्वार्थहरू आदिहरू रहिरह्यो भने स्वाभाविकले अनेक विकार र विकृतिहरू देखा पर्छ। त त्यो विकार र विकृतिहरूलाई बढार्ने काम गर्नु पर्यो। सरकारले अझै त्यो बढार्ने काममा चाहिँ सफल भइसकेको म देखिरहेको छैन। सरकारले धेरै काम गर्नुपर्नेछ, तब मात्रै बिस्तारै सुशासन चाहिँ आउन सक्छ।
सुशासनको प्रत्याभूति दिन सरकार सफल भएन भन्ने तपाईँको निष्कर्ष आयो। जसरी काम गर्नुपर्थ्यो प्रधानमन्त्रीले त्यसरी काम गर्न सक्नु भएन।
सुशासन दिनको लागि सरकारले अझै धेरै मेहनत गर्नुपर्छ। अहिले जति काम गरिरहेको छ त्यो पर्याप्त छैन। सरकारले गलत काम गरेको त म देखिरहेको छैन है। सरकारले प्रयत्न गरिरहेको छ सुशासन दिनको लागि, तर पर्याप्त छैन।
त्यसो भ्रष्टाचार अन्त्यको लागि सरकारले चालेको कदम प्रभावकारी छ,
भ्रष्टाचारका विरुद्ध सरकारले कदमहरू चाल्दैछ। जस्तो यही अब ललिता जग्गा प्रकरणकै कुरा भन्नुहोस् होइन, यो मामलामा सरकारले जुन ढङ्गको साहस देखायो, आँट देखायो र हिजोदेखिका सारा चिजहरूलाई डिग आउट गरेर ल्यायो, त्यो कुरा राम्रो कुरा हो। र यसरी यस्ता कतिपय कामहरू सरकारले गर्दै पनि छ, यसको हामीले प्रशंसा गर्नुपर्छ। तर भ्रष्टाचार यति मात्रै होइन, व्याप्त छ। भ्रष्टाचार समाजव्यापी रूपमा छ। त्यो समाजव्यापी रूपमा रहेको भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि भ्रष्टाचार नियन्त्रण गर्ने, यसको अनुसन्धान गर्ने निकायहरूलाई अझै प्रभावकारी ढङ्गले परिचालन गर्न सक्नुपर्छ र स्वयं हाम्रा जनप्रतिनिधिहरूलाई पनि त्यो ढङ्गले शिक्षित गर्नुपर्छ, राष्ट्रसेवकहरूलाई पनि त्यो ढङ्गले शिक्षित गर्नुपर्छ। तब मात्रै बिस्तारै भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ।
तर काण्डै काण्डमा सरकार मुछेको छ, फसेको छ। वाइट बडी खरिद प्रकरणमा सरकार फस्यो, न्यारोबारीमा सरकार फस्यो, सुन काण्डको कुरा आछ, 4G काण्डको कुरा आछ, खोइ त कारवाही भएको दोषीलाई,
तपाईँले भनेका जो काण्डको माला छ नि, यो काण्डको माला धेरै अगाडिदेखि रचना भएको माला हो। यो अहिले भर्खर सिर्जना भएको होइन, यो 2 वर्षको बिचमा सिर्जना भएका चिजहरू होइनन्। 2 वर्षको धेरै लामो पृष्ठभूमिदेखि बनेर आएका छन्। तर यी चिजहरूलाई खोतल खातल गरेर ती मान्छेहरू सुनकाण्ड रचना गर्नेहरू को हुन् त्यसलाई फाइन्ड आउट गर्नु पर्यो, कारवाही गर्नु पर्यो।
खोइ त कारवाही भएको? सुन काण्डका दोषीहरू त उन्मुक्ति पाइरहेका छन् आज।
हो, ती यी कारवाही गर्ने र यी सबै काण्डहरू, त्यस्तै वाइट बडी काण्ड भन्नुहोस्, यी काण्डहरूको रचनाकारहरूलाई चाहिँ पत्ता लगाएर उनीहरूलाई कारवाहीको चाहिँ घेरामा ल्याउने, उनीहरूलाई चाहिँ कानुनको कठघरामा ल्याउने, यो काममा सरकार अझै सफल भइसकेको छैन र सरकारले अझै दृढतापूर्वक यी काममा लाग्नुपर्छ।
बुढीगण्डकी काण्ड तपाईँलाई थाहा छ कार्यान्वयन भएन, समस्या त्यहाँ पनि छ। अरुण 3, माथिल्लो कर्णाली, सेती, खोइ त अगाडि बढेको परियोजनाहरू, राष्ट्रिय गौरवका परियोजनाहरू
अब राष्ट्रिय गौरवका योजनाहरूमा जुन जुन ढङ्गको प्रगति हुनुपर्ने हो त्यो ढङ्गको प्रगति चाहिँ हुन सकिरहेको छैन।
सुस्त गतिमा काम भएको छन्।
त्यसमा अलिकति मन्दता छ, सुस्तता छ, त्यो कुरा पक्का हो। त्यसलाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्छ र गम्भीरतापूर्वक लिएर त्यसलाई अगाडि बढाउनु।
प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताको पक्षमा काम गर्नु भएको छ भने तपाईँको निष्कर्ष होइन? 2 वर्षसम्म लगातार उहाँ सफल प्रधानमन्त्री भनेर तपाईँ भन्न सक्नुहुन्छ?
उहाँले प्रयत्न गरिरहनु भएको छ। जस्तो
आज नेपाली जनतालाई बताउन सक्नुहुन्छ?
उहाँले दुईटा नीति र कार्यक्रमहरू ल्याउनु भयो, त्यो दुईटै नीति र कार्यक्रमहरू असलै छन्, राम्रै छन्, ओरिएन्टेसन ठिक छ। तर ओरिएन्टेसन हुँदाहुँदै पनि अझै केमा प्राथमिकता दिनु पर्थ्यो, कसो गर्दाखेरि चाहिँ जनतामा सन्तुष्टि पनि आउँथ्यो, खुसियाली पनि छाउँथ्यो, उमङ्ग पनि छाउँथ्यो र विकासको एउटा चाहिँ लहर त्यो ढङ्गले चाहिँ पैदा हुन्थ्यो भन्ने कुरालाई सोच्नुपर्ने हुन्छ। हाम्रो देश भनेको कृषि प्रधान देश हो। हेर्नुहोस्, 67% भन्दा बढी जनता कृषिमा छन्। त्यो कृषिलाई आधुनिकीकरण नगरिकन, त्यसलाई सहकारीकरण नगरिकन, त्यसलाई यान्त्रिकीकरण नगरिकन हामी समाजवादतर्फ अगाडि बढ्न सक्दैनौँ। त्यसकारणले अझै कृषि क्षेत्रलाई कसरी रूपान्तरण गर्ने यो सन्दर्भमा चाहिँ सरकारबाट त्यस्ता कार्यक्रमहरू आउन सकेका छैन र त्यो कुरालाई गम्भीरतापूर्वक पार्टीले सोच्नुपर्छ, गभर्मेन्टले सोच्नुपर्छ। आगामी दिनमा कार्यक्रमहरूलाई अझ बढी जनमुखी कसरी बनाउने, समाजवादमुखी कसरी बनाउने, त्यो ढङ्गले अगाडि बढ्नुपर्छ।
अन्तर्राष्ट्रिय सम्बन्धमा तपाईँको पार्टीभित्र एकरूपता छ, नीति र नेतृत्वमा विवाद छ कि छैन?
होइन, हाम्रो सरकारले संसारका सबै देशहरूसँग मैत्रीपूर्ण सम्बन्ध विकास गर्न निरन्तर प्रयत्न गरेको छ र कैयौँ नयाँ नयाँ देशहरूसँग अहिले डिप्लोमेटिक सम्बन्धहरू विस्तार समेत गरेको छ। अघि योभन्दा अगाडिका सरकारहरूले गर्न नसकेका कतिपय देशहरूसँग अहिले चाहिँ सम्बन्धहरू विस्तार भएको छ। त्यसकारणले सम्बन्धहरू विस्तार गर्ने काममा सरकार सफल नै छ। तर अझै अहिलेको विश्व कस्तो छ भने ऋषिजी, नयाँ नयाँ खालका चाहिँ शक्तिहरू विकसित भइरहेका छन्। संसारको परिस्थिति बदलिरहेछ। हिजो एकदमै डोमिनेन्ट पावर भनेका शक्तिहरू अलि अलगावमा पर्दैछन्, उनीहरू कमजोर हुँदैछन् र अरू नयाँ शक्तिहरू उदय हुँदैछन्। अब सिङ्गो एसिया नयाँ ढङ्गले चाहिँ विकसित हुँदैछ, एसिया राइज गरिरहेको छ।
चाइना राज गरिरहेको छ, ऊ भारत पनि राज गरिरहेको छ। यस्ता विभिन्न परिवर्तनहरू भइरहेका छन्। यो परिवर्तन भइरहेको सिलसिलामा नयाँ नयाँ शक्ति राष्ट्रहरू उदय भइरहेका छन्। त्यो उदय भइरहेको सिलसिलामा नेपालले अन्तर्राष्ट्रिय सम्बन्धमा जुन ढङ्गको पुनर्संरचना निरन्तर भइरहेको गइरहेको छ, त्यो पुनर्संरचनाको प्रक्रियामा अथवा त्यो रूपान्तरणको प्रक्रियामा नयाँ ढङ्गले सोच्नुपर्ने हुन्छ र सन्तुलित ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। यो कुरामा अझै हामीले बुद्धि पुर्याएर, अझै हामीले गहनताका साथ विचार गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
त्यसो विदेश नीति नेपाल कम्युनिस्ट पार्टीको सफल छ भन्ने तपाईँको भनाइ आयो आजको दिनमा।
विदेश नीति
भारतसँग, चीनसँग, अमेरिकासँग अथवा युरोपियन युनियनसँग, जापानसँग तपाईँहरूको सम्बन्ध समदूरीमा छ, राम्रो सम्बन्ध छ, एकरूपता छ सम्बन्धमा?
यति बेला हामी सबैसँग सहयोगको सम्बन्धहरू विकास गरिरहेका छौँ। हाम्रो भारतसँग पनि राम्रो सम्बन्ध विकसित भएको छ, चीनसँग पनि राम्रो सम्बन्ध विकसित भएको छ, त्यसै गरी अमेरिकासँग पनि राम्रो सम्बन्ध छ, युरोपसँग पनि राम्रो सम्बन्ध छ, जापानसँग पनि राम्रै सम्बन्ध छ, एसियनहरूसँग मुलुकहरूसँग पनि राम्रो सम्बन्ध छ। यसरी हामीले चाहिँ नि विभिन्न क्षेत्रहरू देशहरूसँग, अब सार्कका मुलुकहरूसँग पनि हामीले राम्रो सम्बन्ध विकास गर्न, सार्क कन्फरेन्सलाई चाहिँ अगाडि बढाउन यो पनि हामी कोसिस गरिरहेका छौँ। त्यसै गरेर अरू विभिन्न रिजनल कोअपरेसनहरूसँग पनि हामी हाम्रा सम्बन्धहरूलाई विकास गरिरहेका छौँ। त्यसो हुनाले हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू अहिले मलाई लाग्छ सन्तुलित ढङ्गले अगाडि बढेका।
चीनमुखी कि भारतमुखी तपाईँको पार्टीको परराष्ट्र नीति अथवा वर्तमान सरकारको पोलिसी?
हाम्रो पार्टी कतैको मुखी भएर पनि चल्दैन। यो न भारतमुखी भएर चल्न सक्छ, न चीनमुखी भएर चल्न सक्छ, न अमेरिकामुखी भएर चल्न सक्छ। हामी मुखी नै हुनु पर्यो भने हामी नेपालमुखी हौँ, हामी नेपाली जनतामुखी हौँ।
तर चीनमुखी छ अरे वर्तमान सरकारको नीति, सोच र चिन्तन।
तपाईँले नै अरे भनिसकेपछि
वास्तविकता के हो नेपाली जनतालाई बताइदिनुहोस् न, जनता जान्न चाहन्छ।
त्यो उडुवा कुरातर्फ तपाईँ लाग्दैन, लाग्नुहोस्। तपाईँ आफैले विचार गरेर अध्ययन गरेर भने भइहाल्छ नि, अरूको अरेमा किन लाग्नुपर्छ? हामी जे गरिरहेका छौँ वास्तवमा नेपालको स्वाधीनताको निम्ति, नेपालको स्वतन्त्रताको निम्ति, नेपालको राष्ट्रिय अखण्डताको निम्ति हामी काम गरिरहेका छौँ र नेपालको समृद्धिका निम्ति काम गरिरहेका छौँ। त्यसकारणले हाम्रो संसारमा अहिले कोही पनि राष्ट्र हाम्रो दुश्मन राष्ट्र छैन। नेपालको निम्ति, अहिलेको गभर्मेन्टको निम्ति संसारका सबै मुलुकहरू मित्र हुन्। हामी सबैसँग समान ढङ्गले चाहिँ सम्बन्ध राख्छौँ।
होइन, एकरूपताको कुरा गर्दाखेरि तपाईँहरूको सबैसँग राम्रो सम्बन्ध छ, तर भारतसँग अलि निकट सम्बन्ध छ कि तपाईँहरूको, अथवा चीनसँग छ कि?
हो, होइन, यस्तो विशेष ढङ्गको निकटता अथवा दूरिता भन्ने कुराहरू हाम्रो छैन।
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारको
हामीले सबै सबै राष्ट्रसँग, चीन पनि एउटा हाम्रो मित्र हो, उत्तरतिरको मित्र हो।
चीनसँग छैन। तपाईँले चिनिया राष्ट्रपतिलाई पनि भेट्नु भएको थियो, सी जिनपिङलाई पनि।
स्वाभाविकले चीनसँग हाम्रो घनिष्ठ सम्बन्धहरू छन्। यहाँ एकदमै निकटको छिमेकी देश पनि हो। भारत पनि त्यस्तै निकटको छिमेकी देश हो। भारतका नेताहरूसँग हाम्रो सम्बन्ध छ। मैले मोदीजीसँग पनि यहाँनिर आउँदाखेरि मैले भेटेँ, सी जिनपिङसँग पनि आउँदाखेरि भेटेँ। उहाँहरूसँग बडा सौहार्दपूर्ण वातावरणमा हाम्रा कुराकानीहरू भए र उहाँले हाम्रो देशलाई आउने सिलसिलामा महत्त्वपूर्ण सरसहयोग पनि गर्नुभएको छ दुवै देशका नेताहरूले। त्यसो हुनाले हाम्रा सम्बन्धहरू सबैसँग सन्तुलित ढङ्गले नै अगाडि बढेका।
तर अमेरिकासँग तपाईँहरूको सम्बन्ध चिसिएको छ, सबैलाई थाहा छ, किनभने तपाईँतिर सबैको ध्यान केन्द्रित भएको छ। एमसीसी पारित गर्नको लागि तपाईँ बाधक हो अरे, बाहिर चर्चा भएको छ झलनाथ खनालजी। तपाईँ के भन्नुहुन्छ जनतालाई बताउनुहोस् आज।
हाम्रो अमेरिकासँग पनि राम्रो सम्बन्ध छ। हामीले चाहिँ पञ्चशीलका आधारमा सबैसँग सम्बन्ध राखेका छौँ। अमेरिकासँगको झन् पुरानो सम्बन्ध हो, निकै पुरानो सम्बन्ध हो। त्यो सम्बन्धलाई हामी मूल्यवान ठान्छौँ र त्यसलाई अझ अगाडि बढाउन पनि हामी कोसिस गर्छौँ। सरसहयोग हुँदैछ। सरसहयोग हुँदाखेरि कहिलेकाहीँ अब मित्रहरूको बिचमा पनि बहसहरू हुन्छन्, विवादहरू हुन्छन्, एक आपसमा तलमाथि अलिअलि हुन सक्छन्। त ती कुराहरूले सम्बन्धहरू बिग्रदैन।
55 अरब रुपियाँ चीनले भारतले नदिएको पैसा अमेरिकाले तपाईँलाई अनुदान दियो, त्यो त तपाईँहरूले स्वीकार्नु पर्ने होइन, लिनुपर्ने होइन। सहर्ष रूपमा अहिले आएर किन कन्डिसन अगाडि सार्नुहुन्छ तपाईँहरू? शर्तहरू किन अगाडि बढाउनुहुन्छ? किन छलफल गर्नुहुन्छ? किन अध्ययन कार्यदल बनाउनुहुन्छ? झलनाथ खनालजी, बेमौसमको बाजा बजाइरहनु भएको छ तपाईँहरूले भनेर धेरैले भन्न थाले। अब
त्यो बारेमा हामीले एउटा अध्ययन कार्यदल बनाएका छौँ। त्यसको अध्यक्ष म हुँ, त्यसको संयोजक म हुँ। त्यसैले हामीले जबसम्म अध्ययन गरिसक्दैनौँ, त्यसका सम्बन्धित दस्तावेजहरू अध्ययन गरिसक्दैनौँ र विश्लेषण गरिसक्दैनौँ, हामी संश्लेषणमा पुग्दैनौँ, त्यस बेलासम्म यसबारेमा हामी कमेन्ट।
एमसीसी पारित हुन्छ हुँदैन नेपाली जनतालाई बताइदिनुहोस् न आज।
म अहिले केही पनि भन्दैन यो मामला।
किन नभन्ने? किनभने जनताले तपाईँलाई भनिरहेको छ झलनाथ खनालले मुख फोर्नु पर्यो।
हामीलाई पार्टीको केन्द्रीय कमिटीले एउटा कार्यदल बनाएर यो जिम्मा दिएको छ। त्यो जिम्मा जबसम्म हाम्रो काँधबाट पुरा हुँदैन त्यस बेलासम्म हामी कतै अन्तर्वार्ता दिने, कतै पक्षमा बोल्ने, विपक्षमा बोल्ने यो काम हामीबाट हुँदैन।
ठ्याक्कै नेपाली जनतालाई बताइदिनुहोस् एमसीसी पारित हुन्छ भनेर।
हामी कम्तीमा पनि कार्यदलका तिनटै नेताहरू यो आचार विधिबाट हामी आबद्ध छौँ। तपाईँलाई मैले भनेको पनि थिएँ, यो अन्तर्वार्ता लिनुभन्दा अगाडि एमसीसीको बारेमा प्रश्न नगर्नुहोस् है भने।
जनता जान्न चाहन्छन् एमसीसीमा तपाईँको विमति छ
हामी त्यसबारेमा अध्ययन गर्दैछौँ। यसबारेमा ठुलो विवाद देशमा देखा पर्यो, त्यो एउटा सही हो र त्यो विवादलाई वास्तवमा हामी एउटा निरूपण गर्नको निम्ति, एउटा टुङ्गोमा पुर्याउनुको निम्ति हामी अध्ययन गर्दैछौँ। अध्ययनमै हामी छौँ, अहिले पनि छलफलमै हामी छौँ। त्यसैले यसको निष्कर्षमा हामी नपुगेसम्म यसबारेमा हामीले भर्खर 10 दिनको समय प्राप्त गरेका छौँ र त्यो 10 दिनभित्र
होइन, निष्कर्षमा कहिलेसम्म पुर्याउनुहुन्छ? तपाईँ त छलफलमा हुनुहुन्छ प्रत्येक दिन, 10 दिनमा टुङ्ग्याउनुहुन्छ? छलफल टुङ्गिन्छ 10 दिनमा?
हामी टुङ्ग्याउँछौँ।
सहमतिका साथ आउँछ कि विमतिका साथ आउँछ प्रतिवेदन? कार्यदलले के दिन्छ निष्कर्ष?
हामी सहमतिका साथ ल्याउँछौँ।
पारित गर्ने पक्षमा तपाईँ जानुहुन्छ झलनाथ खनाल।
अब के हुन्छ त्यो हाम्रो चाहिँ
प्रतिनिधि सभाको बैठकले एमसीसीलाई पारित गर्नुपर्छ भनेर तपाईँले निष्कर्ष दिनुहुन्छ होइन प्रतिवेदनमा?
तपाईँले हाम्रो प्रतिवेदन प्राप्त गरिसकेपछि बल्ल यो कुरा थाहा पाउनुहुनेछ हामीले के भन्छौँ भन्ने कुरा। अहिले चाहिँ तपाईँले खालि कसरत गर्ने मात्र
तर झलनाथ खनाल पनि पक्षमा हुनुहुन्छ अरे, किनभने तपाईँकै कार्यकालमा यो प्रक्रिया अगाडि बढेको हो रे, त्यसमा तपाईँ पनि सहभागी भएको नेता हो रे।
होइन। कहाँबाट प्रक्रिया सुरुवात भयो, त्यो कसरी कसरी विकसित भयो, अहिले कुन अवस्थामा छ, यसको भविष्य के हो भन्ने बारेमा हामीले पार्टीले मागेको सुझाव हामी दिन्छौँ। त्यो सुझाव प्राप्त भएपछि बल्ल यसबारेमा बहस।
किनभने यो पारित हुन्छ भनेर प्रधानमन्त्रीको प्रतिक्रिया आइसकेको छ। तपाईँको कार्यदलको औचित्य छैन, यो फाल्टु भनेर प्रधानमन्त्रीको प्रतिक्रिया आयो। तपाईँ के भन्नु ठ्याक्कै? किनभने जनतालाई आश्वस्त पारिदिन्छ आज।
नेपाल कम्युनिस्ट पार्टी भनेको एउटा गौरवमय पार्टी हो। यो 8 लाख पार्टी सदस्यहरूको पार्टी हो यो, र यसमा धेरै नेताहरू छन्, धेरै त्याग तपस्या गरेका नेताहरू छन् र त्यो नेताहरूको नेतृत्वकारी संस्था केन्द्रीय कमिटी हो। त्यो केन्द्रीय कमिटीले हामीलाई कार्यदल बनाएर एउटा जिम्मेवारी दिएको छ। त्यो कार्यदलले र त्यो केन्द्रीय कमिटीले गरेका निर्णयहरूका विरुद्ध उभिने कसैलाई पनि अधिकार छैन। चाहे प्रधानमन्त्रीलाई भन्नुहोस्, चाहे पार्टी अध्यक्षलाई भन्नुहोस्, कसैले पनि अरू टीका टिप्पणी गर्नुभयो भन्ने मलाई थाहा छैन, कहाँ के टिप्पणी गर्नुभयो त्यो मलाई थाहा छैन।
आइसक्यो। प्रधानमन्त्रीले सीपी मैनालीसँग कुराकानी गर्दाखेरि यो कार्यदलको कुनै आवश्यकता छैन, अनावश्यक रूपमा यो बन्यो, त्यसको पक्षमा म छैन र यो कार्यदलले दिएको प्रतिवेदन पनि फाल्तु हुन्छ, कार्यान्वयन हुँदैन र सरकार अगाडि बढ्छ, पारित गराउँछ एमसीसी भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ।
तर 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 अब पार्टीलाई हामीले सुझाव दिने कुरा हो, हामी दिन्छौँ। पार्टीले के गर्छ त्यो पार्टीको कुरा हो। पार्टी एउटा सार्वभौम पार्टी हो। नेकपा एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न कम्युनिस्ट पार्टी हो। त्यो पार्टीले हामीलाई जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी हामी पुरा गर्छौँ। अहिले कसले के के टिप्पणी गर्नुहुन्छ
नेताहरूको प्रतिक्रिया तपाईँले हेर्नु भएको छ?
हामी सबै हेरिरहेका छौँ, सबै बुझिरहेका छौँ, तर कतिपय कुरामा हामी टिप्पणी गर्दैनौँ। जबसम्म कार्यदल छ त्यो कार्यदलका सदस्यहरू पनि एउटा आचार विधिमा छन् र यो पार्टीका नेताहरू पनि एउटा आचार विधिमा बस्नुपर्छ। उहाँहरूलाई पनि अहिले टीका टिप्पणी गर्ने अधिकार छैन, न पक्षमा बोल्ने अधिकार छैन, बिल्कुल छैन।
त्यसो प्रधानमन्त्री र प्रचण्डलाई पनि बोल्ने अधिकार छैन एमसीसीको बारेमा? उहाँले प्रतिक्रिया दिन सक्नुहुन्न, आफ्नो दृष्टिकोण राख्न सक्नुहुन्न?
केन्द्रीय कमिटीभन्दा उहाँहरू माथि हुनुहुन्न, केन्द्रीय कमिटीको मातहत हो र केन्द्रीय कमिटीले निर्णय गरिसकेपछि त्यो सर्वोपरि निर्णय हुन्छ। त्यसले गरेको निर्णय बमोजिमको कार्यदलले जबसम्म रिपोर्ट दिँदैन त्यस बेलासम्म कसैलाई पनि बोल्ने अधिकार वास्तवमा छैन।
प्रधानमन्त्री बोलिरहनु भएको छ, पारित हुन्छ भनेर भनिरहनु भएको छ, प्रचण्डले भन्नुभएको छ अघि बढ्छ, ढुक्क हुनुहोस्, म पारित गराउँछु, अमेरिकासँग हामीले दुश्मनी मोल्न सक्दैनौँ।
त्यस्तो हो भने त्यो चाहिँ उपयुक्त हुँदैन। पार्टी केन्द्रीय कमिटीले जे निर्णय गरेको छ त्यो कुरा लागू हुन्छ, त्यो कुरालाई हामी लागू गर्छौँ, त्यसलाई हामी दृढतापूर्वक अगाडि बढाउँछौँ। हामी कार्यदलले अब 10 दिनभित्रमा हाम्रो सुझाव तयार हुन्छ, हामी सुझाव दिने हो। हामीले आफै कार्यान्वयन गर्ने पनि होइन। हामीले के छ त्यसभित्र त्यसको अध्ययन गरेर विश्लेषण गरेर हामीले चाहिँ पार्टीलाई सुझाव दिने हो। पार्टीलाई सुझाव दिन्छौँ। अब पार्टीले सरकारलाई के भन्छ पार्टीको कुरा हो।
त्यसो भए नेताहरूले अहिले बोल्न मिल्दैन, प्रधानमन्त्रीले पनि प्रचण्डले पनि एमसीसीको बारेमा।
पार्टी केन्द्रीय कमिटीको निर्णयलाई सर्वोपरि मान्ने हो भने सबै नेताहरूले संयमित हुनुपर्छ। यति बेला सबै कार्यकर्ताहरूले पनि संयमित हुनुपर्छ र कार्यदललाई सम्मान गर्नुपर्छ। कार्यदलले दिएको निष्कर्ष जे हुन्छ त्यो निष्कर्षलाई मान्ने नमान्ने सबैलाई अधिकार हुन्छ।
त्यसमा कार्यदलको प्रतिवेदन रड्डीको टोकरीमा पनि त थन्किन सक्छ नि त। तपाईँको कुरा नेताहरूले नमान्न सक्नुहुन्छ नि,
यो केन्द्रीय कमिटीको यत्रो ठुलो बैठकले गरेको जुन निर्णय हो त्यो धेरै सम्मानित निर्णय हेर्नुहोस्, धेरै गम्भीर निर्णय हो। त्यसो हुनाले तपाईँ त्यति सस्तो टिप्पणी नगर्नुहोस्, त्यो रद्दीको टोकरीमा फ्यालिन्छ भन्ने मलाई लाग्दैन।
किन विगतमा पनि त तपाईँ धेरै कार्यदलमा बसेर काम गरेको अनुभवी नेता हो, तर ती सबै कार्यदलको प्रतिवेदन त पार्टीले मानेको थिएन, आत्मसात गरेको थिएन।
त्यसलाई त्यसलाई त्यसलाई
यसपटक किन गर्ने?
पार्टीले धेरै पटक धेरै सवालमा कार्यदलहरू बनायो, आयोगहरू बनायो, अध्ययन गर्यो, त्यसका प्रतिवेदनहरू ल्यायो, ती प्रतिवेदनलाई कार्यान्वयन गरेको छ। अधिकांशै कुन चाहिँलाई कार्यान्वयन गर्न तपाईँले भन्न सक्नुहुन्छ? मलाई उदाहरण दिन सक्नुहुन्छ? त्यो छैन, धेरै बिल्कुल उदाहरण छैन।
धेरै उदाहरणहरू छ झलनाथ खनालज्यू, त्यतातिर हामी नलागौँ।
हामीले अधिकांश आयोग र कार्यदलहरूका प्रतिवेदनहरूलाई कार्यान्वयन गरेका छौँ र यसपटक पनि कार्यान्वयन हुन्छ, मलाई विश्वास।
कार्यान्वयन हुन्छ। एमसीसीमा तपाईँले बनाउनु भएको कार्यदलको प्रतिवेदन अनुसारै अगाडि बढ्छ पार्टी, सरकार, त्यसमा तलमाथि हुँदैन।
बिल्कुल बिल्कुल बिल्कुल।
प्रधानमन्त्रीको मत त्यो व्यक्तिगत कुरा हो,
प्रधानमन्त्रीले जे बोल्नुभयो उहाँको व्यक्तिगत कुरा हो।
प्रचण्डले बोलेको कुरा व्यक्तिगत कुरा हो, पार्टीको आधिकारिक लाइन होइन।
अहिले कुनै पनि नेताहरूले जे बोल्नुहुन्छ त्यो नितान्त व्यक्तिगत कुरा हुन्छ। पार्टी केन्द्रीय कमिटीले नै एउटा अध्ययन कार्यदल बनाएर अध्ययन गर्नुहोस्, सुझाव दिनुहोस् भनेपछि हामीले त्यो सुझाव दिने एउटा सङ्क्रमणकालबाट अगाडि बढ्दैछौँ। अब हामी सुझाव दिन्छौँ, सुझाव प्राप्त गरिसकेपछि पार्टीले एउटा ओपिनियन बनाउँछ, त्यो ओपिनियन चाहिँ पार्टीको।
10 दिन तपाईँले काम गर्नुभयो, के के रहेछ त्यहाँ असहमतिको बुँदा बताउनुहोस् नेपाली जनतालाई, जनता जान्न चाहन्छ।
मैले तपाईँलाई अघि नै यो प्रश्नको जवाफ भनिसकेको छु शिरीषजी, हामी अध्ययन गर्दैछौँ।
त्यसो भए तपाईँ आज आचार संहिताको पक्षमा हुनुहुन्छ पार्टीभित्र पनि एमसीसीको बारेमा, कार्यदलको प्रतिवेदन नआएसम्म तपाईँले खुलासा गर्नुहुन्न।
बिल्कुल बिल्कुल। म त पार्टीको विधानलाई मान्ने, पार्टीका नीतिलाई मान्ने, पार्टीका विधिलाई मान्ने, पार्टीका प्रक्रियालाई मान्ने, पार्टीका पद्धतिलाई मान्ने, पार्टीको संस्कारलाई मान्ने नेता हुँ। र अहिले हामीलाई एउटा कार्यदलमा हामीलाई चाहिँ सङ्गठित गरिएको छ, एउटा जिम्मा दिइएको छ। त्यसको जिम्मा पुरा नगरुन्जेलसम्म मेरो मुखबाट कसैले पनि केही कुरा निकाल्न सक्दैन।
जाँदा जाँदै एमसीसी भनेको राष्ट्रघाती हो, जनविरोधी हो, त्यो अनुदान सही कि गलत जनतालाई बताउनुहोस्।
अब मैले तपाईँलाई पटक पटक भनिसकेँ कि हामी यसबारेमा अध्ययन गर्दैछौँ। अध्ययन गरेर मात्रै एउटा निष्कर्ष निकाल्न सकिन्छ। सिङ्गो केन्द्रीय कमिटीले पनि एकैचोटि निष्कर्षमा पुग्न सकेन। हामीले अध्ययन गरौँ, तथ्यहरू हेरौँ भन्ने कुराहरूले गर्यो। म तपाईँलाई एउटै मात्रै जवाब दिन चाहन्छु कि मार्क्सवादीहरूले तथ्यहरूको आधारमा सत्य पत्ता लगाउँछन्। हामी तथ्यहरू हेर्दैछौँ, तथ्यहरूको आधारमा सत्य के रहेछ त्यो कुरो हामीले अध्ययन गरिसकेपछि तपाईँलाई बताउँछौँ।
तथ्य के रहेछ, सत्य के रहेछ त नेपाली जनतालाई बताइदिनुहोस् त। तपाईँले त पढ्नु भएको छ, समझदारी पत्र राम्रोसँग अध्ययन गर्नु भएको छ।
त्यही कुरा हामी भर्खर हामी अध्ययन गर्दैछौँ। अब हामी प्रतिवेदन लेख्ने बिन्दुमा पुग्न थालेका छौँ। हामी प्रतिवेदन लेख्छौँ ऋषिजी। त्यो प्रतिवेदनमा तथ्यहरू हामी नितान्त नेपाली
त्यो प्रतिवेदन जनहितको पक्षमा आउँछ, राष्ट्रहितको पक्षमा आउँछ, समग्र विकासको पक्षमा आउँछ, पूर्वाग्रही भएर आउँदैन।
जनताको हितमा, नेपाल राष्ट्रको हितमा, नेपालको समृद्धिको जुन एउटा प्रोसेस छ त्यो प्रोसेसको हितमा हामी त्यो प्रतिवेदन दिन्छौँ।
आज प्रेम दिवस, अहिलेको युवा पुस्तालाई तपाईँ के भन्नुहुन्छ? तपाईँ पनि प्रेमको त पारखी हो, मलाई राम्रोसँग थाहा छ, तपाईँ अध्ययनशील व्यक्ति पनि हो।
प्रेम दिवसको उपलक्ष्यमा हाम्रा सम्पूर्ण युवाहरूलाई मेरो हार्दिक शुभकामना छ। तपाईँहरू प्रेम गर्दा असल ढङ्गले गर्नुहोस्। आफ्ना सहयोगीहरू, आफ्ना मित्रहरू, आफ्ना जीवनसाथीहरू चुन्दाखेरि धेरै कुरा बुद्धि पुर्याएर दूरगामी हिसाबले सोचेर चुनाव गर्ने कोसिस गर्नुहोस् ताकि तपाईँहरूको जीवन सफल होस्। धेरै आवेशमा आउने, आग्रहमा आउने, पूर्वाग्रहमा आउने र सेन्टिमेन्टमा आएर कुनै प्रकारको निर्णय गर्ने कामहरू नगर्नुहोस् र त्यसो गरेर मात्रै तपाईँहरूको जीवन सफल हुन्छ। तपाईँहरूको जीवन सफल भयो भने राष्ट्रको जीवन पनि सफल हुन्छ।
तपाईँले पनि त प्रेम गर्नुभएको हो नि भाउजूसँग, होइन?
मेरो पनि 2-3 वर्षको मेरो पनि प्रेम सम्बन्ध थियो। त्यो प्रेम सम्बन्धलाई हामीले आखिरमा विवाहमा बदल्यौँ।
तपाईँले आज गुलाबको फुल दिनुभयो भाउजूलाई?
मैले खालि ह्याप्पी भ्यालेन्टाइन डे मात्रै भने।
मलाई घुमाउन लिएर जानुहुन्न आज कतै?
अब त समय नै छैन नि, तपाईँले समय सबै खाइसकेको छु।
Thank you so much Jhalnath खनालज्यू।
ल धन्यवाद,
यहाँलाई पनि प्रेम दिवसको अवसरमा शुभकामना दिन चाहन्छु। देशमा विकास र समृद्धिको लागि र देश र जनताको पक्षमा तपाईँले जसरी काम गर्नु भएको छ त्यो पनि प्रेमको एउटा प्रतीक हो।
Thank you, नमस्कार।
हस्, नमस्कार।